Hello friends, welcome to my channel. आज च्याप्टर 7 इस्टिमेसनको न्युमेरिकल गर्न गइरहेका छौँ। न्युमेरिकल 1 मा a random sample of 50 gave a mean of 7.5 kg and standard deviation of 1.5 kg. Find the 95% confidence limit for the population mean भनेर यो क्वेसन दिएको छ। क्वेसनमा अ ऱ्यान्डम स्याम्पल भनेर चाहिँ यहाँ फुल स्टपसम्म चाहिँ सबै स्याम्पलको इन्फर्मेसन दिएको छ है। स्याम्पल साइज के के दिएको छ त? स्याम्पल साइज 50 दिएको छ, स्याम्पल साइज 50 दिएको छ जसलाई एनले डेनोट गर्छौँ। अनि मिन भनेर स्याम्पलको mean 7.5 kg, sample mean x bar equal to 7.5 kg भयो। अनि standard deviation, sample standard deviation दियो स्याम्पलको S equal to 1.5 kg भनेर दियो। अनि क्वेसनमा 95% भनेर कन्फिडेन्स भनेर दिएको छ। यो लेभल अफ कन्फिडेन्स हो अथवा कन्फिडेन्स लेभल हो। कन्फिडेन्स लेभल अफ कन्फिडेन्स भनेर लेखेँ मैले, इक्वल टु कति पर्सेन्ट? 95%। 95%लाई डेसिमलमा लैजाँदा डिभाइड 100 गरिसकेपछि कति आयो? 0.95 आयो। अब लेभल अफ कन्फिडेन्स र कन्फिडेन्स लेभल एउटै हो है। अनि लेभल अफ सिग्निफिकेन्स निकाल्न पर्यो। लेभल अफ सिग्निफिकेन्स निकाल्ने फर्मुला के हो? 1 माइनस, अब लेभल अफ कन्फिडेन्स कति दिएको छ? 1 माइनस त्यही गर्ने, 1 minus level of confidence 0.95, त्यसैले यहाँ 0.95 लेखेर 0.05 यो अल्फा आयो लेभल अफ सिग्निफिकेन्स। अब जेड अल्फाको भ्यालु निकाल्ने, जेड अल्फा भनेको कति छ? 0.05। अब यसलाई हेरौँ है त। ल, कन्फिडेन्स लेभल कति दिएको छ? कन्फिडेन्स लेभल 95% दिएको बेलामा हेरौँ है, जेड अल्फाको भ्यालु कति हुन्छ? कन्फिडेन्स लेभल 95% दियो भने जेड अल्फाको भ्यालु कति हुन्छ? जेड अल्फा भनेको यो अल्फा भनेको 0.05 नै भयो। यो 95% भनेपछि बाँकी रहेको त यो अल्फा हो नि त, 0.05 भयो। Z confidence level, direct confidence level हेऱ्यो भने भइहाल्यो। कन्फिडेन्स लेभल 95% दिएको बेलामा जेड अल्फाको भ्यालु कति हुन्छ? 1.96। त्यसैले जेड अल्फाको भ्यालु कति लेखेँ? 1.96। अब हामीलाई कन्फिडेन्स इन्टरभल निकाल्न छ। कन्फिडेन्स इन्टरभलको फर्मुला के हो? X bar plus minus Z alpha standard error हो है, स्ट्यान्डर्ड इरर हो यो। ल, स्ट्यान्डर्ड इरर, हामीलाई स्ट्यान्डर्ड इरर जेड अल्फाको भ्यालु थाहा छ, यक्स बारको भ्यालु पनि हामीलाई थाहा छ, स्ट्यान्डर्ड इररको थाहा छैन। अब थाहा नभएको स्ट्यान्डर्ड इरर हो। स्ट्यान्डर्ड इरर एसई भनेको स्ट्यान्डर्ड इक्वल टु फर्मुला के हो? S upon root under N. यहाँ मैले सिग्मा किन लेखेन भन्दा सिग्मा भनेको त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, तर हामीलाई दिएछ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। अनि अर्को फर्मुला मैले स्ट्यान्डर्ड इररको यो अर्को पनि थियो, standard error N minus N upon root under N minus 1, अनि अर्को के थियो? S upon root under N भन्ने थियो। यो किन नलाएको भन्दा यो क्यापिटल एनको भ्यालु पनि दिएको छैन हामीलाई, त्यसैले यो नलाउने। स्ट्यान्डर्ड इरर भनेको कति हुन्छ? S upon root under N हुन्छ। त्यही लेखेँ मैले S upon root under N. अनि यस भनेको कति छ? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन कति छ? 1.5, 1.5 लेखेँ। अनि root under N sample size कति दिएको छ? 50, त्यसैले 50 लेखेँ। अब यसलाई क्यालकुलेसन गर्दा हाम्रो कति आयो? 0.212 भनेर यसरी आयो। अब यक्स बारको भ्यालु पनि छ हामीसँग, जेड अल्फाको पनि छ, अनि स्ट्यान्डर्ड इरर पनि छ। अब हामीले कन्फिडेन्स इन्टरभलको फर्मुला लाउन सक्छौँ। अनि confidence interval CI equal to कति हुन्छ? X bar plus minus Z alpha dot standard error. अब यक्स बार भनेको कति छ? यक्स बार भनेको क्वेसनमा दिएको छ 7.5, 7.5 लेखेँ। अनि यो प्लस माइनसको जस्ताको त्यस्तै जेड अल्फाको भ्यालु कति छ? 95% कन्फिडेन्स लेभल दिएको बेलामा कति थियो? 1.96, 1.96 इन्टु स्ट्यान्डर्ड इरर माथि हामीले निकाल्यौँ स्ट्यान्डर्ड इरर 0.212, 0.212 यहाँ राखेँ। अनि 7.5 जस्ताको त्यस्तै प्लस माइनस जस्ताको त्यस्तै, अनि यो दुइटाको मल्टिप्लाई गरेर मैले यहाँ लेखेँ 0.4155 भनेर लेखेँ है। अनि यहाँ प्लस छ माइनस छ हो कि नै, एकपटक प्लस लिने 7.5 प्लस 0.4155 ले कमा एकपटक माइनस लिने फेरि 7.5 minus 0.4155, 0.4155। अब यसलाई क्यालकुलेसन गर्दा 7.9155 आउँछ।
अनि यसलाई क्यालकुलेसन गर्दा 7.0845। अब यो हामीले जुन निकाल्यौँ यो के हो? कन्फिडेन्स इन्टरभल हो। कन्फिडेन्स इन्टरभलमा पनि अप्पर कन्फिडेन्स लिमिट र लोयर कन्फिडेन्स लिमिट भन्ने हुन्छ। यो अगाडिको यो प्लसबाट आएको चाहिँ अप्पर कन्फिडेन्स लिमिट हो भने यो लोयर कन्फिडेन्स लिमिट हो। यसरी हामीले question number 1 first numerical solve गऱ्यौँ।